भारत भ्रमणमा पनि गएको थिएँ।
अनि को कोसँग भेट्नुभयो त भारत भ्रमणमा?
भारत भ्रमणमा जाँदाखेरि एउटा जङ्गलको बिचमा भारतको प्राइम मिनिस्टर जवाहरलाल नेहरूका घरबाट 10 रुपियाँ भारू र एउटा बेलायतको रसभरी, बेलायतमा बनाएको रसभरी र 10 रुपियाँ भारू लिएर भेट्न आएको थिएँ एउटा जङ्गलको बिचमा।
ओ my God.
तिनीहरू त्यो सोनिया गान्धीका घरबाट र कारमा आएको थिएँ।
ए
सर भाइ होइन, दुईवटा दिदी र भाइ।
जङ्गलमा कार कसरी आयो? जङ्गलमा कार कसरी आइपुग्यो?
जङ्गलमा रस्ता छन् त, होटेल छन् जङ्गलको बिचबिचमा, ठुलो
ए ए
गाडी हिँड्ने छ
जङ्गल, गाडी हिँड्ने रोड, जङ्गलका बिचबिचमा ठुला ठुला होटेल छन्।
ए हजुरको त गाउँमा पनि सम्पत्ति टन्न छ अरे नि त होइन? हजुरको गाउँमा सम्पत्ति कति जति छ?
अलि छ, अलि राम्रो मेरो सम्पत्ति छ राम्रै। त्यही ब्याङ्क ब्यालेन्स गरेको छु क्या।
ए कति गर्नु भएको छ?
ब्याङ्क ब्यालेन्समा दिनको 3टा सङ्ख्या आउँछ अहिले भन्ने छ कि पुरानो इङ्ग्लिसमा भनेको थिएँ।
3टा 80 सङ्ख्या।
अहिले मैले पिएचडी गरेको त्यसलाई शुद्ध्याउँदै भन्दा अब फेरि
हो, भन्नुहोस् न। होइन, पुरानै हिसाबले भन्नुहोस्।
Mountain Everest, it is the highest mountain of the world, it is in Nepal. Tenzing and Hillary reach the top of together, they were the first people who the top.
या होइन, अर्थ
Mount अर्थलार भन्दा चाहिँ माउन्टेन एभरेस्ट संसारमा सबभन्दा अग्लो छ। अरू उहाँले प्रार्थना शकुन्तला सुलोचना मुना मदन लक्ष्मी निबन्ध सङ्ग्रह महाकवि लक्ष्मीप्रसाद देवकोटाका प्रसिद्ध कृति हुन् क्या।
सर जाओस् न।
उहाँ एकदम झ्याउरे लयका गीतहरू पनि गाउने, अन्तर्राष्ट्रिय जगतमा गएर पनि ठुलो ठुलो भाषण गर्न सक्ने र कविमा पास हुनुभएको थियो। त्यही हो लक्ष्मीप्रसाद देवकोटा।
कविता एकचोटि भनिदिनुहोस् न।
कविता भने त्यति त्यहाँ अरू के छन् र भन्नु।
त्यो पानीको कविता भनिदिनुहोस् न त एउटा।
पानीको कविता पनि लक्ष्मीप्रसादले लेखेको।
त्यही त।
मै झैँ छैन विचित्रहरू केही कुरा संसारमा सुन्दर, मेरो बास समुद्रमा छ गहिरो निलो बडे मन्दिर, अन्तै छैन जहाँ अगाध झलको छन्छालका उर्लन, ठुला फिँज लगाउँदै सिउरमा गडगड पहाडै भन।
घर कहाँ घर छ?
पहिला जङ्गल बस्नु भएको थियो अरे हो? याद छ हजुरलाई?
होइन, जङ्गलमा त घर बासै जङ्गलमा चाहिँ भारत भ्रमणमा सुत्थे क्या, 7 महिना भारत भ्रमण।
तपाईँ त रेलमा पनि ठक्कर खानुभयो भने
रेलका लिक मुनि पनि म हुन्थेँ लान्थ्यो, लिक मुनिबाट यसरी रेल जाँदा पनि मलाई किचेन।
ए
के छैन होइन?
ल किन नि?
त्यता सङ्कटकालीन अवस्था त कति भोग्दै आएन।
कुकुरले टोकेको पनि भन्नुभएको थियो।
कुकुरले पनि टोकाएको, विदेशी कुकुरहरू थिए।
ए विदेशी कुकुरले हजुरलाई टोकेको, किन नि त्यसो गरे?
हजुर, त्यो किन त्यही अलिकति त्यही राम्रो केही गर्छ कि भन्ने त, अरू त के राम्रो काम गर्थे, कहीँ इज्जतमा आउँछ कि भन्ने। सिग्नेचर म ठुलो मान्छे हो तर मैले सिग्नेचर गर्नुपर्ने आवश्यकै हुँदैन।
ए
अरू जर्नेल, कर्नेल, जनरल, जर्नेल, राष्ट्रपति, प्रधानमन्त्रीहरू उच्च स्तरीय राष्ट्रसङ्घका हुनुहुन्छ, अनि चेयरम्यान यस्ता ठुल्ठुला हुनुहुन्छ सम्मान्य।
लेखिदिनुहोस् त हजुरको नाम।
किन लेख्ने सिग्नेचर कहीँ नगर्नु भन्ने छ,
ए सिग्नेचर,
परमात्माबाटै छ सिग्नेचर मैले गर्ने होइन, नाम लेख्दिनँ मैले त्यसरी, उयो कथा लेख्दा लेख्छु।
होइन, तपाईँको नाम त लेख्नु न।
सिग्नेचर चाहिँ किन नगर्ने भयो?
त्यो त आफू एटेन्सन भएर अगर बच्नु जेमा पनि तपाईँलाई चाहिँ थाहा, आफू पहिले आफू होसी हुनुपर्छ।
मलाई त चिन्नु भएको छ नि।
तपाईँ मामा भन्ने हो कि मामा?
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
रुकाकोट
नमस्ते बुवा। नमस्ते। कस्तो छ अहिले गऱ्यौँ हजुरलाई?
चिन्नुभयो?
बस्नु बस्नु बुवा। अनि हजुरलाई कस्तो छ अहिले?
राम्रै छ।
राम्रो छ? कति भयो हजुर यहाँ आउनुभएको थाहा छ?
यहाँ आएको 17-18 दिन हुन लाग्यो।
17-18 दिन हुन लाग्यो। नाच्नुहुन्थ्यो पहिला, अनि अहिले पनि नाच्न मन लाग्छ?
हजुर, अहिले नाच्यो त्यहाँ, आज नाच्यो, आज त्यहाँ नाच्यो।
नाच्नुहुन्छ, नाचौँ भने नाच्नुहुन्छ होइन?
अब
मैले भनेपछि नाच्छु भन्नुहोस् न।
अनि बुवाको त इङ्ग्लिस पनि खतरा जान्छ अरे नि त होइन?
इङ्ग्लिस पढ्न धेरै पढ्न पर्ने थियो, बढी
पढ्नु भएन? अनि पुरा अस्ति एउटा भिडियोमा त मैले इङ्ग्लिस पुरै खरार बोलिरहेको देखेको थिएँ त हजुरको, है?
आज पनि बोलिदिनुहुन्छ।
होइन इङ्ग्लिस
आउँदैन? त्यो बेला चाहिँ कसरी आयो त?
मुड छैन।
आउँदैन?
इङ्ग्लिस आउँदैन।
अनि पुरै किताब कपी छरेर राख्नु भएको छ त, यो के गर्नु राख्नु भएको?
हजुर, यो मेरै हो, आफूलाई चाहिने चिज हो,
ए अनि यो
मेरै हो, यहीँ आफै आउँछन् मेरो अरू त यो मलाई कुनै साथीले दिएको।
आफै आउँछन्? साथीले दिएको? ए अनि यो पढ्दै बस्नुहुन्छ?
हजुर
ओ my God. अनि यो पत्रिकाहरू सबै पढ्नुहुन्छ?
हजुर, पढिन्छ
ए अनि इङ्ग्लिस पनि दामी लेख्नु भएको रहेछ त यो। हजुरको ह्यान्डराइटिङ हो यो?
है।
कसले लेखे?
कसै कुन
कसैले? हजुरको नाम चाहिँ के नि?
मेरो रमाकान्त भण्डारी।
ल यहाँनिर लेखिदिनुहोस् त हजुरको नाम।
किन लेख्ने सिग्नेचर कहीँ नगर्नु भन्ने छ,
ए सिग्नेचर
परमात्माबाटै छ। सिग्नेचर मैले गर्ने होइन, नाम लेख्दिनँ मैले त्यसरी, उयो कथा लेख्दा लेख्छु।
होइन, तपाईँको नाम त लेख्नु न।
सिग्नेचर चाहिँ किन नगर्ने बुवा?
त्यो त आफू एटेन्सन भएर अगर बच्नु जेमा पनि तपाईँलाई चाहिँ थाहा, आफू पहिले आफू होसी हुनुपर्छ।
मलाई त चिन्नु भएको छ नि।
तपाईँ मामा भन्ने हो कि मामा साखै
ए मामा हो उहाँ चाहिँ? हजुर मामा भान्जा। ओहो, कडा रहेछ सम्बन्ध पनि होइन?
सिग्नेचर कहीँ नगर्नु भनिएको त्यो त पहिले पूर्वपरार्धबाट बाँच्नु।
ए किन नि?
सिग्नेचर म ठुलो मान्छे हो तर मैले सिग्नेचर गर्नुपर्ने आवश्यकै हुँदैन।
ए
जर्नेल, कर्नेल, जनरल, जर्नेल, राष्ट्रपति, प्रधानमन्त्रीहरू उच्च स्तरीय राष्ट्रसङ्घका हुनुहुन्छ, अनि चेयरम्यान, यस्ता ठुल्ठुला हुन् सम्मान्यहरू।
सबै उहाँहरूले।
ए यो सबै हजुरले लेख्नु भएको। ओहो, कति पढ्नु भएको थियो बुवा?
कति भन्ने म गर्न डबल एमए गरेको छु, पिएचडी गरेको छु।
डबल एमए गर्नुभएको? ए पिएचडी गरिसक्नुभयो।
यतातिर 9-10 क्लाससम्म पढेको, त्यहाँबाट परीक्षा एसएलसीमा फेल भएको। जहाँ जत्थर गरे पनि हुन्छ, एक क्लासमा पढ्नेले गरे पनि पिएचडी हुन्छ कि।
ए बे कसरी?
डबल एमए पनि 9 र 10 पढ्दाखेरि गएर परीक्षा दिएपछि पास भयो भने भइहाल्छ। डबल एमए 19 वर्ष पढ्नुपर्छ त।
ए
19 वर्ष पढ्नेमा म त्यही 9 र 10 पढ्दाखेरि 9 क्लास पढ्दाखेरि परीक्षा दिएको क्या, निरञ्जन कलेजबाट जाँच्नु थियो। म होल फर्स्टमा छु डबल एमएमा,
आज फेरि उल्टो कुरा गर्नुभयो दाइ।
डबल एमएमा होल फर्स्ट छु।
ए वर्ल्ड फर्स्ट हो।
त्यही त ठुलो इज्जतमा मलाई दमन गर्न खोज्नुहुन्छ।
ए
अरूले त्यस्तो गरे भए अचम्मै हुन्थ्यो।
अँ
अब डबल एमए भन्ने त कति हो, आचार्यभन्दा कैयौँ गुणा धेरै हो।
अनि दमन चाहिँ कसले गर्न खोज्छ हजुरलाई?
अनि अलि राम्रो कुरामा जहीँ पनि अलि प्रेस गर्न खोज्नु।
ए जहीँ पनि। त्यो चाहिँ चित्त बुझ्दैन।
डबल एमए भन्ने त अचम्म हो, अलिअलि होइन, अलि गरी नेपालमा डबल एमएहरू डबल एमए पास मैले पास गरेको छु होल फर्स्टमा।
अनि घरमा को को हुनुहुन्छ त?
घरमा चाहिँ कोही हुनुहुन्न, आमा बा मणिग्राम बस्नुहुन्छ, म चाहिँ उहीँ एक्लै घरमा बस्छु।
ए एक्लै बस्नुहुन्छ घरमा?
हजुर हजुर
म त 30 वर्ष जङ्गल बस्नुभयो नि, 30 वर्ष।
ए पहिला जङ्गल बस्नु भएको थियो अरे हो?
घर कहाँ घर छ?
हजुर।
याद छ हजुरलाई?
होइन, जङ्गलमा त घर बासै जङ्गलमा त भारत भ्रमणमा सुत्थेँ के अरे, 7 महिना भारत भ्रमण।
तपाईँ त रेलमा पनि ठक्कर खानुभयो भने
रेलका लिक मुनि पनि म हुन्थेँ लान्थ्यो, लिक मुनिबाट यसरी रेल जाँदा पनि मलाई किचेन।
ए
के चाहिँ होइन?
लौ, किन नि?
त्यता सङ्कटकालीन अवस्था त कति भोग्दै आएँ।
कुकुरले टोकेको पनि भन्नुभएको थियो।
कुकुरले पनि टोकाएका हुन्, विदेशी कुकुरहरू थिए।
ए विदेशी कुकुरले हजुरलाई टोकेको, किन नि त्यसो गरे?
हजुर हजुर त्यो किन केही अलिकति त्यही राम्रो केही गर्छ कि भन्ने त, अरू त के राम्रो काम गर्थे, कहीँ इज्जतमा आउँछ कि भन्ने।
याद छ जङ्गलमा कसरी बस्नु भएको थियो पहिला?
जङ्गलमा रूपकोटमा त नै त्यही भारतमा ठुलो सङ्कट परेको थिएँ, जङ्गलमा बसिन्थ्यो। यतातिर रूपकोटमा त जाए बसिने जङ्गलभित्र।
दिल्ली।
कविता त फेरि उहाँ दामी आउँछ, कविता त्यो साहित्यिकहरू।
ए
एउटा उसको कविता भनिदिनुहोस् न त दाइ। के अरे लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता भन्नु।
रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। त्यही भन्नु अन्तिममा पनि मलाई जप्नु, आखिर श्रीकृष्ण रहे, श्रीकृष्ण भगवान् म यो, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक भन्नु।
अरू त्यसभन्दा अगाडि अरू सर जाओस् न।
अरू उहाँले प्रार्थना शकुन्तला सुलोचना मुना मदन लक्ष्मी निबन्ध सङ्ग्रह महाकवि लक्ष्मीप्रसाद देवकोटाका प्रसिद्ध कृति हुन् क्या। उहाँ एकदम झ्याउरी लयका गीतहरू पनि गाउने, अन्तर्राष्ट्रिय जगतमा गएर पनि ठुलो ठुलो भाषण गर्न सक्ने र कविमा पास हुनुभएको थियो। त्यही हो लक्ष्मीप्रसाद देवकोटा।
कविता एकचोटि भनिदिनुहोस् न।
कविता भने त्यति त्यहाँ अरू के छन् भन्।
त्यो पानीको कविता भनिदिनुहोस् न त एउटा।
पानीको कविता पनि लक्ष्मीप्रसादले लेखेको।
त्यही त।
मै झैँ छैन विचित्रहरू केही कुरा संसारमा सुन्दर, मेरो बास समुद्रमा छ गहिरो निलो बडे मन्दिर, अन्तै छैन जहाँ अगाध जलको छन्छालका उर्लन, ठुला फिँज लगाउँदै सिउरमा गडगड पहाडै भन, मेरै हो महिमा हिमालय महान चाँदी चुराए सरी, घेरा उत्तरमा छ जो झिलिमिली शोभा हजारौँ थरी, बल्ने साँझ बिहान सुनहला वैकुण्ठमा झैँ झलमल, बस्छन् श्री शिव पार्वती दुईजना आनन्दमा भई शीतल, गाई झर्दछु झन्झनी म चन्दुवा आकाश पारिकन, इन्द्रेणी झलमल्ल रङ्गहरूका लच्काइएको क्षण, सारा झार र पात रुखहरूले गाना झिकी झुमझुम, गानाकै दुनियाँ बनाऊ नयाँ खोली नयाँ समसम।
कति धेरै आएको क्या हजुरलाई त।
त्यस्तै कति बेर भने त्यो त आज
अनि नि
आज
ठुलो विद्वान हुनुपर्छ, जम्मै उयोहरूतिर धेरै पढ्नु,
हो नि, हो नि, हजुर त एकदमै विद्वान हुनुहुँदो रहेछ होइन? यसरी विद्वान हुनको लागि के गर्नुपर्छ?
पढ्न ट्राई मेन। म्याडम क्युरीले चाहिँ पढ्नुपर्छ।
ए, ट्राई गर्नु पर्यो होइन?
म्याडम क्युरीले के गर्नुहुन्थ्यो, यस्ता भुल्ला भुल्ली लाएर शरीरमा शरीर ढाकेर पल्टने, चिसो कोठा इलेक्ट्रिक नभएको कोठामा पढ्न पर्थ्यो उहाँलाई, त्यो सम्पत्ति नभएर। त्यहाँबाट त्यस्तै गर्ने, उहाँले कडा परिश्रम गर्नुहुन्थ्यो, अटुट परिश्रम, कडा परिश्रम गरेर यो विद्या आर्जन गर्न सकिन्छ।
ए ए ए
म्याडम क्युरी साइन्समा रेडियम पत्ता लगाउनु भएको म्याडम क्युरी हो।
भेट्नु पनि भएको छ? उहाँलाई भेट्नु भएको छ कि छैन हजुरले?
अहिले युरोप कन्ट्रीमा हुनुहुन्छ अहिले त। अघि 200 वर्ष पहिले उहाँले त्यो पिएचडी गरेको, रेडियम पत्ता लगाएको।
ए ओके ओके। अब हजुरले पनि पिएचडी गरिसक्नु भएछ होइन?
मैले पनि गणितमा इङ्ग्लिसमा पिएचडी गरेँ।
अब के गर्ने त?
अरू त अब के गर्ने अरू बाबु, त्यही अब यस्तै यस्तै चलिरह जिन्दगी, यस्तै त सबै हामी यस्तै टाइम पास गरेछ, हिँडेछ, मिठो मिठो खाने हो नि त भेटी, त्यही त परमात्मालाई चढाएर खान्छ राम्रो भगवान्।
अनि यो गोजीतिर चाहिँ के लगाउनु भएको छ नि? भुक्क भुक्क छ त।
यहाँ त केही पनि छैन, के कपडा
हजुरसँग त पैसा पनि धेरै हुन्थ्यो है?
पैसा सायद अहिले छैन, अलि अस्ति अस्ति कता कता गयो पैसा
थियो?
मसँग छ, मैले राखिदिएको छु त।
हो। ए
ल
अब त्यस्तै, अब फिनिस्ड भयो अब आजको कार्यक्रम।
ए, सक्यो आज कार्यक्रम?
हजुर
फिनिस्ड भइसक्यो? लास्टमा इन्डिङ चाहिँ कसरी गर्ने यो कार्यक्रमको?
हजुर,
ए, यो कार्यक्रमको इन्डिङ चाहिँ कसरी गर्ने?
एउटा इङ्ग्लिसमा एउटा स्पिच दिनुहोस् अनि त्यसपछि जाने।
अँ अँ
इङ्ग्लिसमा त म पढ्न जाने छैन इङ्ग्लिस त, कोही कोही शब्दहरू आउँछन् फिनिस्ड भन्दा सिद्धि हजुर।
अनि तपाईँले भन्नुहुन्छ नि त। भन्नुहोस् न, भन्नु न, अरू भन्नु न। अस्ति भन्नुभएको थियो नि
ओ के भन्नु,
तपाईँले चाहिँ त्यो इङ्ग्लिस बोल्नुहुन्छ नि त।
त्यही हो, Mountain Everest it is the highest mountain of the world, पुरानो इङ्ग्लिसमा भनेको थिएँ।
हो भन्नुहोस् न।
अहिले मैले पिएचडी गरेको त्यसलाई शुद्ध्याउँदै भन्दा अब फेरि
होइन होइन, पुरानै हिसाबले भन्नुहोस्।
Mountain Everest it is the highest mountain of the world, it is in Nepal. Tenzing and Hillary reach the top of together, they were the first people were the top. Mount अर्थ लाएर भन्नु चाहिँ माउन्टेन एभरेस्ट संसारमा सबभन्दा अग्लो छ, it is in Nepal, यो नेपालमा छ।
होइन, अर्थ
यो माउन्टेन एभरेस्ट सगरमाथा, कि सगरमाथा संसारमा सबभन्दा अग्लो छ, it is in Nepal, यो नेपालमा छ। टेन्जिङ एन्ड हिलारी, टेन्जिङ र हिलारी दुईजना हुन्। टेन्जिङ र हिलारी रिच्ड भनेका पुगे, the top भनेको त्यो टुप्पोमा, they were भनेका तिनीहरू थिए, फर्स्ट भनेका पहिला, पिपुल भनेका मान्छेहरू। त्यहाँ पुग्नमा ती दुईवटा मान्छेहरू सक्सेस भए, एकदम सफल भएर नेपालको झन्डा चन्द्र सूर्य झन्डा गाड्नुभयो माथि।
ल हेर,
हिलारी विदेशी हुन्, टेन्जिङ शेर्पा हाम्रो नेपाली हुन्।
सो they are success, होइन? होइन,
त्यहाँ सक्सेस हुनुभयो। त्यही अब भने, त्यही तपाईँले भन्यो भने असिद्धि फिनिस्ड कार्यक्रम।
हजुरलाई
अब म अब आनन्द लिन्छु।
अब आराम गर्ने।
पल्ट
आनन्द चाहिँ कसरी लिने बुवा? आनन्द कसरी लिने?
आनन्द लिने त अब सबै चिज स्वास्थ्य ठिक हुने ओर्ने सब भयो, आनन्द हुन्छ,
हजुरलाई अहिले स्वास्थ्य सब ठिक छ?
ठिकै थियो, राम्रै थियो। अब आनन्द लिने, दिमागमा बलियो हुनु पर्यो सबै कुरा।
हजुर यत्रो पढेको विद्वान मान्छे होइन, पिएचडी हुनुहुन्छ, के रहेछ जीवन भनेको के रहेछ बुवा?
जीवन भनेको राम्रा काम गर्ने हो, रियल छ जिन्दगी, वास्तविक हुनुहुन्छ। राम्रा राम्रा काम गर्ने, किताबहरू लेख्ने, अनि धेरै सम्पत्ति आर्जन गर्न बल गर्नुपर्छ। सम्पत्ति नभएको काम छैन।
तपाईँले अस्ति एउटा सम्पत्तिकै विषयमा एउटा चाहिँ ऋषिको छोराले एउटा चाहिँ तपाईँले कथा भन्नुभएको थियो नि, त्यो कथा भनिदिनुहोस् न त एउटा।
फेरि हामी दुईवटा बाउ छोरा हुनुहुन्थ्यो, बाउ पनि विद्वान हुनुहुन्थ्यो, छोरा पनि अब पढ्ने इच्छा गर्नुभएको थियो।
फेरि भनिदिनुहोस्।
र अब त्यो त भन्नु परेपछि भन्छ त्यो त्यहाँबाट छोरा बढ्दै जानुभयो र पढ्न जानुभयो, आचार्य पढ्नुभयो।
भन्न परिहाल्यो नि।
आचार्य पढेपछि अब के गर्ने भनेर सोध्नुभयो, तप गर्ने, तप ब्रह्म तप गर्ने। पढेपछि विद्वानहरू तपमा थाल्छन्, ठुल्ठुला मान्छेहरू। तप गर्नुभयो। तप गर्दाखेरि थोरै त्यो 12 वर्ष कति समय तप गर्नुभएको थियो। भगवान् प्रकट भएर भनिबक्सियो परमात्माले, के तिमीले के चाहन्छौ भन्नुभयो। मैले जे सुन्छु त्यही सुन्नुहोस् भन्नुभयो उहाँले, त्यो पढ्ने विद्यार्थीले, तपस्या गर्नेले। त्यहाँबाट तथास्तु भन्नुभयो, परमात्माले जल दिनुभयो, जल पिउनुभयो। र पिइसकेपछि त्यो अब तिमीले बाबु अब यो जल खाएपछि तिमीले जहाँ जहाँ छुन्छौ उहीँ उहीँ सुन हुन्छ। मलाई सुन जे सुन्छु त्यही सुनोस् भनेर माग्नु भएको, सुन हुन्छ भन्नुभयो तिनी बाबुले। ए बाबुले त्यहाँबाट गएर घरका तिनी घरका थाम सामान छुनुभयो, सब सुन भए। वरिपरि भएका दाउराहरू समिधाहरू जे जे थिए ती छुनुभयो, सुन भए। त्यहाँबाट थाल कटौरा सब छुनुभयो, सुन भए। त्यहाँबाट उहाँकी आफ्नी श्रीमतीले खुब राम्रो मिठो मिठो मिष्टान्न मामहरू पकाएर थालमा टक्र्याउनु भयो। त्यहाँबाट खाना भनेर यसो थाल माम समात्दा गफरेको सुन भयो। त्यो माम जो सुन भयो, अब के खाने?
भातै सुन भइदियो।
त्यहाँबाट जे छुनुहुन्छ सुनै सुन्नुभयो। त्यहाँबाट बहुत निराश हुनुभयो। त्यहाँबाट आफ्नी श्रीमतीसित पनि यसो छोइनुभयो, छोइएपछि सुन गङ्ग्रङ्गै सुन हुनुभयो।
श्रीमती पनि सुन।
त्यहाँबाट फेरि कठोर तप गर्न थाल्नुभयो। 3 दिन तप गरेपछि परमात्मा फेरि प्रकट भइबक्सियो। मैले जे जे भने नि यो फेरि जस्ता तस्तै होस् परमात्मा, अरू कुरा छैन भनेपछि त्यहाँबाट यति जल दिनुभयो। त्यहाँबाट तिनी बाबु तप गरेका त्यो वरदान माग्ने बाबुले त्यही खाएर सब छोए, जस्ताको तस्तै। श्रीमती पनि उस्तै हुनुभयो, उहाँकी श्रीमती। सब जेको त्यो भयो, माम सब थाल कटौरा सब उही जे थिए पहिला उही किसिमका सिलटका सिलट भए, चरेसका चरेस भए, अरू चाहिँ फलामका फलाम भए। त्यस्तै
भनेपछि सुनबाट चाहिँ मान्छे चाहिँ तर्कियो भनौँ न। अब धेरै चाहिँ तरिकाले माग्न पर्यो।
भने त्यो वर माग्दा पनि तरिकाले माग्नु पर्यो, बुद्धिको आवश्यक पर्छ। अब त्यहाँभन्दा अरू केही भन्नै सक्नु भएन। परमात्माले जे भने पनि जसरी शैली किसिमले पनि दिइबक्सिन्थ्यो, त्यति हो। त्यो समय गइहाल्यो। त्यहाँ अब पछिबाट सोध्दै गरेर
अनि हजुरको त गाउँमा पनि सम्पत्ति टन्न छ अरे नि त होइन? हजुरको गाउँमा सम्पत्ति कति जति छ?
अलि छ, अलि राम्रो मेरो सम्पत्ति छ राम्रै। त्यही ब्याङ्क ब्यालेन्स गरेको छु कि
ए कति गर्नु भएको छ?
ब्याङ्क ब्यालेन्समा दिनको 3टा सङ्ख्या आउँछ अहिले भन्ने छ कि सङ्ख्या अहिले दिनको 3टा सङ्ख्या हो, परमात्माले भनेको कुरा हो हो के नहोस्।
3टा 80 सङ्ख्या। ओ my God. अह हजुर, हजुरलाई भन्नुहुन्छ।
पैसा सम्पत्ति त्यस्तै अरू अरू पनि छन्, अब त्यो भनेको र अब स्थिति त्यस्तो छ क्या, त्यस्ताको अलिअलि अन्त पनि हुन्छ।
अनि के गर्ने त्यत्रो सम्पत्ति अब? हजुरको त्यत्रो सम्पत्ति के गर्ने अब?
त्यो सम्पत्ति त्यो राख्ने खाने जसको पनि त्यही छ। तपाईँहरूका कति सम्पत्ति छन् त्यही छन्, यता 10 रुपियाँको 5 रुपियाँको हिसाब गरिरहन्छ क्या होइन, 1 रुपियाँको।
छैन नि हाम्रो त।
त्यो त सम्पत्ति जसको पनि त धेरै धेरै छ कि। त्यो मलाई सोध्ने तँलाई पनि सोध्नु हो राम्रो।
मलाई अलिअलि सम्पत्ति चाहिएको थियो, बाँड्नु पर्ला बुवासँग, हुन्छ?
खै अहिले केही छैन, पछि पनि केही छैन।
बुवा छोरी यसो बाँडेर चलाउँ न।
अब द्रव्य कुरा त अब के ऋण हो कि माग्ने?
तपाईँका द्रव्य कहाँ गए?
मेरो द्रव्य कहीँ कहाँ हुन्छ मामा, अब धेरै बेर भयो।
पहिला त तपाईँको यस्तो हाँसो थिएन होइन? सुन्नु, तपाईँको पहिला यस्तो हाँसो थिएन, अहिले मजाले हाँस्न थाल्नु भएको छ।
हजुर,
कारण बताइदिनुहोस् न, के हो?
अब यो यस्तै समय अब राम्रो।
खुसी हुनुहुन्छ?
हजुर, अब घर जाने भन्ने होइन, उहाँसित पनि रिसिनी पर्ने कुरा भएन फेरि, सबैसित खुसी।
कोसित? आशा बहिनीसँग खुसी हुनुहुन्छ? भएन। एउटा श्लोक पनि भनिदिनुहोस् न त्यसो।
अष्टादश पुराणेषु व्यासेशं भजनं द्वयं परोपकारं पुण्यायं पापायं परिपीडिनं, त्यही भनिरहन्छ। 18 पुराणको निचोडमा परमात्माले लेखिबक्सेको छ, कल्याण गर्नु धर्म हो।
अनि बुवा बिहा गर्नु भएको छ कि छैन? आमा हेर्न मन लाग्यो।
मैले बिहा गरेको छैन बाबु,
ए अनि किन हामीलाई आमा चाहियो नि त?
होइन बिहा गरेको छैन।
बिहा गर्नुपर्ने अरे।
बिहा नगर्ने?
बिहा 2-4 वर्ष केही यताउति सोच्ने कुरा छैन, स्वास्थ्य ठिक गराउनु छ।
ए ए स्वास्थ्य चाहिँ खास के भएको छ बुवालाई?
के भने कमजोरी भोजन हुरी आएको थियो हेर्नुहोस्, त्यो हुरीले गर्दाखेरि खानापिना यताउति यस्तै त्यस्तै आफै बुझ्नु सङ्कट कस्तो।
अँ ए तीमाथि भारतीय भ्रमणमा हुनुहुन्थ्यो क्यारे होइन?
हजुर, भारत भ्रमणमा पनि गएको थिएँ।
अनि को कोसँग भेट्नुभयो त भारत भ्रमणमा?
भारत भ्रमणमा जाँदाखेरि एउटा जङ्गलको बिचमा भारतको प्राइम मिनिस्टर जवाहरलाल नेहरूका घरबाट 10 रुपियाँ भारू र एउटा बेलायतको रसभरी, बेलायतमा बनाएको रसभरी र 10 रुपियाँ भारू लिएर भेट्न आएको थिए एउटा जङ्गलको बिचमा।
अँ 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 ओ my God.
तिनीहरू त्यो सोनिया गान्धीका घरबाट र कारमा आएको थिए।
ए
सर भाइ होइन, दुईवटा दिदी र भाइ।
जङ्गलमा कार कसरी आयो? जङ्गलमा कार कसरी आइपुग्यो?
जङ्गलमा रस्ता छ नि त, होटेल छन् जङ्गलको बिचबिचमा,
ए ए
गाडी हिँड्ने छ।
ठुलो जङ्गल, गाडी हिँड्ने रोड, जङ्गलका बिचबिचमा ठुला ठुला होटेल छन्।
ए
यस्तो छ भारत त, भारत त झगी झगाउ छ
अनि के भन्नुभयो त उहाँले?
क्या। त्यहाँबाट त्यो एउटा 10 रुपियाँ, 10 रुपियाँ भारू 10 हो, 16 रुपियाँ भयो।
र एउटा रसभरी खाएँ। त्यो रसभरी खाएपछि बेलायतको रसभरीले 3 घन्टा भोक लाग्ने हुन्छ, जस्तै भोक लाग्यो जस्तो लाग्यो मलाई।
ए अँ अँ
म बहुत भोको थिएँ, 3 घन्टासम्म बल्झिनु त्यस्तो रसभरी खुवाउनु थियो।
अहँ अहँ
तर बहुत थोरै चिज तर राम्रो चिज
उहुँ,
अहिले कस्तो छ त?
त्यही खाएको थिएँ।
अहिले भोक लाग्छै छैन?
भारतमा राम्रो गरेको त्यही हो, पहिले त्यही
उम्। केही भन्नु भएन तपाईँलाई? कङ्ग्रेचुलेसन अथवा केही भन्नु भएन?
होइन। म जान्छु, मलाई लैजानुहोस् भन्ने मेरी त्यो इन्दिरा गान्धी चाहिँ मेरो बाकी दिदी हुनुहुन्छ क्या, त्यो नातो त्यस्तो हो क्या।
ए ओके, अँ अँ
नाताको घरमा फेरि ठुलो पद पनि त्यहीँबाट आयो, त्यस्तै हो।
ए भनेपछि त हजुर त एकदम हाई लेभलको हुनुहुँदो रहेछ नि त।
हजुर, अब यस्तै राम्रो।
अनि अहिले नेपाल र भारतको बिचमा धेरै खटपट आइरहेछ बाबा, होइन?
हजुर हजुर,
अनि अब के गर्ने होला यसो? तपाईँको त माथि मान्छे रहेछ।
के विषयको छटपट?
अनि नालापानी के अरे कालापानी लिपुलेक लगिसक्यो नि त भारतले, अब के गर्ने?
त्यही त, साँझ मिच्न कसरी हामीले पनि हुन्न, उनीहरूले पनि हुन्न क्या।
अनि त्यही त,
अरू कुरा उयो आफ्नो देशको सम्पत्ति आफ्नो हुन्छ क्या, उहाँहरूको देशको सम्पत्ति उहाँहरूको हुन्छ, न्याय मात्रै हो क्या।
अनि त्यही त, हाम्रो देशको भूमि त्यसरी लगे, अब के गर्ने होला?
भूमि लग्यो हाम्रो लिने। अब पहिला दार्जिलिङ यो सब पनि लिइयो क्या, अब सब आफ्नो बनाउने हो नि हो।
अँ अब हुँदा हुँदा
अब कुनै पनि राष्ट्रमा मेलमिलापको नीति कायम गर्ने हो।
अँ
सब अब मानवता छ क्या, परमात्मा नीति घोषणा हुन्छ, त्यहाँबाट केही पनि सक्सेस भइन्न कि भन्ने डरै छैन।
ए अह
अहिले परमात्माको उदय छ, परमात्माबाट भइरहेछ कि।
हजुरको यसो माथि अब गान्धीसम्मै कुरा पुग्दो रहेछ, यसो कुरा पुर्याउने कि भनेर नि।
हजुर हजुर हजुर, त्यही त, परमात्माबाट उत्तिखेर न्याय हुन्छ। त भारतले सीमा मिच्यो भन्ने कुरा छैन कि, उत्तिखेर 10 मिनटमा।
अह अह यसो गान्धीहरूलाई फोन लगाउनु मिल्दैन बाबाले?
होइन, अहिले त फोन लगाउनु
अहिले फोन लगाउनु मिल्दैन आफन्तहरूलाई यसो?
अहिले होइन, म भेट भयो पनि उनीहरूसित छैन, त्यतिखेर त्यही गरेका हौँ।
अँ
पहिला पनि भेट भएको थिएन, त्यतिखेर त्यति मान्यता गरेको हँ।
हजुर कुन कुन देश जानुभयो त त्यो भ्रमणमा? हजुर कुन कुन कन्ट्री जानुभयो?
त्यही नेपाल र भारत हो, म त अन्त अरू राष्ट्रमा त गएको छैन, यहाँ इटलीमा पनि गएको छैन, यति नजिक नजिक चिनमा पनि गएको छैन।
जानु मन लाग्दैन अरू राष्ट्रमा? ए ए नजिक। ए अँ, नेपालको लागि सबैभन्दा राम्रो सोच्ने देश चाहिँ कुन हो त बाबा?
ए नेपाल र भारत। नेपाललाई
नेपाललाई राम्रो सोच्ने के मतलब सहयोग गर्न खोज्ने, एकदम मित्रता देखाउने देश चाहिँ कुन?
अनि नेपाललाई त जुनसुकै राष्ट्रले पनि राम्रो मान्छ।
राम्रो मान्छ।
यो तीर्थभूमि हो क्या, यसमा चाहिँ अङ्ग्रेजहरू लस्कर लाएर आउँथे गरी गङ्गाजी नुहाउन।
अह अनि हो नि।
यो देशमा त यो देशलाई कसैले पनि बिगार्ने हुन्न।
अनि भारत पनि आएर पशुपतिमा के अरे दर्शन चाहिँ गर्नुभयो मोदीजीले, फेरि जग्गै खोसेर लानुभयो नि त।
एकछिन लगाएर भएन कि
मोदीजीलाई के भनिदिनु न यसो, तपाईँले भनेपछि मान्नुहुन्छ कि?
त्यो केही आपत्तिको कुरो छैन, उत्तिखेर हुन्छ। त्यो ठुलो ठुलो राष्ट्रिय सम्मेलन हुँदाखेरि कुरो झिक्ने हो।
अँ
अहिले अब मैले त्यति राजनीतिमा यस्तो कन्डिसन यस्तो छ, राजनीति त राम्रो, म नेता त म हुँ, कन्डिसन समयअनुसार हुन्छ।
नेपालको सबैभन्दा राम्रो नेता चाहिँ को होला त बाबा? नेपालको सबैभन्दा राम्रो नेता जसले चाहिँ देशलाई रक्षा गर्न सक्छ, देशको लागि राम्रो सोच्छ, त्यस्तो नेता चाहिँ को होला त?
नेता इन्टरनेसनल नेता एउटा पश्चिममा हुनुहुन्छ, प्रेमनाथ पोखरेल भन्छन्, प्रेमनाथ खराल हुनुहुन्छ
ए ओके। अँ अनि केपी ओली चाहिँ कस्तो लाग्छ हजुरलाई?
नेताजी। एउटा खै राम्रै भन्नुहुन्छ, मेरो देखभेट छैन,
राम्रै भन्नुहुन्छ? ए अनि कुरा मात्रै गर्यो काम गरेन भन्छन् नि त नेताहरूले।
खै कुन्नी अब त्यस्तो मेसैसित
अब हजुरलाई यहीँ बस्न मन छ कि घर जान मन छ त?
अब घर भोलि जाने भन्नुभयो सब
भोलि जाने घर? ओहो, अनि हामी त यहाँ फेरि एक्लै हुन्छौँ नि त हजुर गएपछि।
हुन्न।
कोसँग बोल्ने फेरि हजुर गएपछि? यतै बसौँ न बाबा, हुन्न?
अब कार्यक्रम सिद्धियो बाबु,
ए यो कार्यक्रमको इन्डिङ चाहिँ कसरी गर्ने बाबा?
के राम्रै छ। अब
हजुरलाई थाहा छ नि है, सिकाइदिनु न यसो।
अष्टादश प्राणेषु व्यासेस्यं वचनं द्वयं परोपकारं पुण्यायं पापायं परिपीडितं।
त्यो त दुईचोटि भन्नुभएको छ।
18 पुराणको निचोडमा लेख्नुहोस्, कल्याण गर्नु धर्म। यो जति बोलिदियो नि त्यो कल्याणको लागि बोलिदियो, त्यही हो यसको भावार्थ।
अह ओके ओके। हजुरको एक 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 बोली एकदम इम्पोर्टेन्ट छ नि त, होइन त? त्यत्रो पिएचडी गर्नु भएको छ, हजुरले बोलेको त एक एक शब्दको हामीलाई एकदम महत्त्व छ के, त्यही भएर हजुरको यो अमूल्य समय अनि यो अमूल्य वचनको लागि हृदयदेखि धन्यवाद बुवा।
हजुर, तपाईँहरूलाई मेरो सुखको कामना गर्दछु क्या, सुख के अरे विचार राम्रो भएको कामना गर्दछु।
ए विचार राम्रो भयो।
यो आशीर्वाद दिने पनि अधिकार हुन्न के, नीतिमा जे हो त्यही हो।
ए
अब हामीले भन्दा के भन्ने हो भने उही विचार राम्रो होस् भन्ने आशीर्वाद खोज्ने।
ए आशीर्वाद दिनुहुन्न?
आशीर्वाद खै त्यो उही जे नीतिमा छ त्यही हुन्छ र आशीर्वाद पनि हुन्छ हुनलाई, तर बहुत राम्रो तरिका यही।
अँ
विचार राम्रो होस् भन्ने।
अब घर गएर चाहिँ के गर्नुहुने हो हजुरले?
घर गएर त बस्ने ओर्ने, केही पकाउने खाने, केही खेती गर्ने, त्यही।
खेती पनि गर्नुहुन्छ? के के फलाउनुहुन्छ घरमा?
कोदो, मकै, धान,
म पनि आउँछु ल हजुर घरमा।
चामल धान।
ए को छ त्यो?
हुन्छ बुवा?
हजुर मेरो घरमा त के
जे छ त्यही खाने नि, कोदोको रोटी खाने, मकैको खाना खाने, भात पकाएर।
होइन हजुर, म मात्रै बस्ने हो, मैले अरू कुरा जान्दिनँ कि म आफ्नो घरमा म मात्रै।
कहिले जाने कुरा भएको छ र?
है म
हजुर भोलि जाने हो भने
कहिले जाने कुरा भएको छ? डक्टरले के भन्नुभएको छ?
सबले राम्रै भन्नुभयो, केही डराउनु पर्ने कुरा छैन।
ल उहाँ आशा बहिनीले, सरी गङ्गा के हो, गङ्गा लामा बहिनीले तपाईँको लागि यति धेरै कुराहरू गरिदिनु भएको छ।
गङ्गा। यस लामा।
तपाईँको चाहिँ मानव सेवा, सरी हाम्रो के भन्छ रोमाकान्त आश्रम बनाउने कुरा भइरहेको छ, के छ त्यस विषयमा?
रोमाकान्त आश्रम भन्ने त मेरा घर उहीँ छन् कि कता बनाउनु,
त्यो तपाईँको खाली जग्गामा छ नि, त्यहाँ बनाउने, त्यहाँ बनाएर अनि त्यस पछाडि तपाईँ बस्दासम्म तपाईँ बस्ने, तपाईँको सिकेपछि तपाईँ जस्तो।
खाली जग्गा पनि राम्रै छ। होइन त्यो के भन्छ म आफै राख्ने मेरै हो, अरू कुरा छैन। अब मामा खान जान्छ, यति मामा खान बोलाउनु भयो। अब म तपाईँहरूसित राम्रै बोल्ने।